नमस्कार, आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। म बोमलाल गिरी। नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी नेपालको संसद सहयोगको परियोजनासँगको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम हाम्रो संसद नेपाल एफएम नेटवर्कबाट देशैभर विभिन्न एफएमका साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np मार्फत कुनै पनि ठाउँबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो संसदमा आज हामी राज्यका हरेक निकायमा युवाको सहभागिता, रोजगारी र सशक्तिकरणका विषयमा छलफल गर्दैछौँ। युवा भन्नाले 16देखि 40 वर्षभित्रका व्यक्ति पर्छन्। 2068 सालको जनगणना अनुसार नेपालमा यो कुल जनसङ्ख्याको 40.3% रहेको छ। 10 वर्षे सशस्त्र द्वन्द्व होस् वा 2062-63 को जनआन्दोलन वा मधेस आन्दोलन अथवा परिवर्तनका लागि अहिलेसम्म भएका हरेक आन्दोलन वा प्रजातान्त्रिक आन्दोलनका हरेक मोर्चामा युवाहरू अघि रहे। तिनै आन्दोलनका बलमा ठूला ठूला राजनीतिक उपलब्धिहरू प्राप्त भए। तर युवाको सहभागिता निकै टिठलाग्दो देखिन्छ। राजनीति नीतिहरूको पनि मूलनीति। युवा राजनीतिको नेतृत्वमा नआउँदासम्म उनीहरूका आवाज कमजोर हुने गरेका छन्। स्थानीय तहको निर्वाचनमा 13,000 युवा निर्वाचित भए। प्रदेशमा 23% युवाले चुनाव जित्दा प्रतिनिधि सभामा 13% मात्र सहभागिता रह्यो। जबकि 2064 सालको संविधान सभामा 30 वर्ष मुनिका मात्र 52 जना सभासद थिए। अहिले त्यो संख्या बढ्नुपर्नेमा झन खस्किँदै गएको छ। यस्तो अवस्थामा युवाका मुद्दा कसरी सम्बोधन होलान्? उनीहरूको सहभागिता र सशक्तिकरणमा सांसदको भूमिका के हुन्छ? कार्यक्रम हाम्रो संसदमा आज हामी यसै विषयमा केन्द्रित रहेर केन्द्र र प्रदेशका सांसद र जानकारहरूसँग बहस गर्दैछौँ। सबैभन्दा पहिले आजका अतिथिका बारेमा जानकारी गराउन चाहन्छु। पदम गिरी हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, उहाँ चाहिँ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। लक्ष्मी परियार हुनुहुन्छ प्रतिनिधि सभा सदस्य नेपाली काङ्ग्रेसको तर्फबाट, अनि हेमकुमार राई हुनुहुन्छ नेकपा माओवादीको तर्फबाट प्रतिनिधि सभा सदस्य, अनि मन्जु यादव हुनुहुन्छ प्रदेश 2 सभा सदस्य। त्यस्तै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष हुनुहुन्छ माधव ढुङ्गेल, अनि नेपाल युवा संस्था सञ्जाल आयोनका अध्यक्ष जगदीश ऐर। उहाँहरू आजका हाम्रा अतिथि हुनुहुन्छ र हामीसँग केही सहभागी साथीहरू पनि हुनुहुन्छ। उहाँका प्रश्नहरू पनि हामी यो छलफलको दौरानमा समावेश गर्ने नै छौँ। सबैभन्दा पहिले यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै सुरुवातमा म माधव ढुङ्गेलजीलाई अनुरोध गर्न चाहन्छु। माधव ढुङ्गेल राष्ट्रिय युवा परिषदको उपाध्यक्ष। राष्ट्रिय युवा परिषद भनेको समग्र युवाहरूको प्रतिनिधित्व गर्ने सरकारी संस्था। युवाहरूको अवस्था के छ खास गरी प्रतिनिधित्वका हिसाबले अनि समेट्न नसकेका कुराहरू के छन्? म माधवजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
युवा परिषदको स्थापना भएपछि परिषदको आफ्नो सङ्गठनको संरचनालाई एउटा उचाइमा पुर्याएको छ। युवा परिषदमै घनीभूत छलफल गरेर युवाहरूका बीचमा हामीले कस्ता एजेन्डाहरू गर्नुपर्छ, नीति कार्यक्रममा के एड्रेस गर्नुपर्छ, संविधानले अवलम्बन गरेको अधिकारलाई आधार बनाएर हामीले बनाएको युवा नीति र यो भिजन 2025 को बेसभित्र बसेर कस्ता चाहिँ नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा हामीले घनीभूत बहस गरेर युवाका इस्युहरू आज नीति तथा कार्यक्रममा पञ्चवर्षीय योजनामा राम्रो गरी एड्रेस हुन सुरु भइसकेको छ। बजेटमा पनि युवाहरूको उपस्थिति राम्रो रहेको छ। सङ्घीय सरकारले एलोकेट गरेको बजेटलाई हेर्नुहुन्छ भने 2.5 खर्ब बराबरको बजेट युवा लक्षित र युवासँग जोडिएको बजेट चाहिँ अहिले एलोकेट भएको छ। युएनको हामी सदस्य राष्ट्र हौँ। सदस्य राष्ट्र भएको नाताले हाम्रो इभ्यालुएसन 183वटा युएनका सदस्य राष्ट्रको बिचमा हुने गर्छ। 5 वर्ष अगाडि नेपाल विश्व युवा सूचाङ्कमा हामी 145औं नम्बरमा थियौँ र अहिले यति बेला 68वटा देशलाई उछिनेर हामी 77 नम्बरमा आइसकेका छौँ र अब फेरि अर्को इभ्यालुएसन चार्ट सार्वजनिक हुँदैछ। पक्कै हामीले 50 भन्दा मुनिको रेसियोमा हामीले हाम्रो डिग्री कायम गर्छौँ भन्ने विश्वास मैले यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। हेलो,
तपाईँले जस्तो यो स्वास्थ्य, राजनीति, रोजगारी लगायत जो पाँचवटा आधारहरू देखाउनु भयो, ती आधारका आधारमा चाहिँ हामी ऱ्याङ्किङमा 77औं स्थानमा आइपुग्यौँ भन्दै गर्दा के हामी सन्तोषजनक अवस्थामा पुगेका हौँ?
65-63 सालको आन्दोलन पछाडि भएको अहिलेको पछिल्लो निर्वाचनमा 13,893 युवाहरू स्थानीय निर्वाचनमा निर्वाचित भइसकेका छन्। सबै समग्र 14,063 युवा, टोटल इलेक्टेड बडीभित्रको 40% झन्डै युवाहरूको उपस्थिति पोलिसी मेकिङको इकाइमा भइसकेको छ। साउनदेखि अब आउँदो असारसम्मको फेजमा 80,000 लोन बैङ्कहरूले एलोकेट गर्नै पर्छ, सहुलियतपूर्ण कर्जा भएन भने पेनाल्टी तिर्नुपर्छ। त्यो रूपमा नेपाल सरकारले प्रत्येक वाणिज्य बैङ्कबाट 10 र डेभलपमेन्ट ब्याङ्कबाट 5 स्किमको अनिवार्य सर्कुलर जारी गरिसकेको छ। त्यो चिजलाई राम्रो गरी इम्प्लिमेन्टेसन गराउन सक्दाखेरि देशमा अहिले बेरोजगारीको समस्या अथवा स्वरोजगार हुन चाहनेहरूको लागि एरेन्ज गर्न सक्ने तागत हामीसँग बिल्डअप भइसकेको छ। 1,20,000 युवाले आजसम्म त्यो लोनको सुविधा प्राप्त गरिसकेका छन्।
यसपछि म आयोनतिर जान्छु। आयोन भनेको एउटा संस्था जसले युवाका क्षेत्रमा बसेर काम गरिरहेको छ, अध्ययन अनुसन्धान गरिरहेको छ। नेपाल युवा संस्था सञ्जाल आयोनका अध्यक्ष जगदीश ऐर हामीसँग हुनुहुन्छ। ऐरजी, जस्तो माधवजीले भनेको कुराहरूसँग तपाईँ कति सहमत हुनुहुन्छ? युवाका क्षेत्रमा भएको प्रगति अथवा उहाँले जसरी यो प्रगतिको कुरा, सूचीको कुरा सुनाउनु भयो, त्यो सूची अनुसार हामीले सन्तोष मान्ने ठाउँ छ कि छैन, अथवा हाम्रा समस्याहरू के के हुन्, तपाईँहरूले के पहिचान गर्नुभएको छ?
समग्र रूपमा पछिल्लो एक दशकमा नीति नियम पर्याप्त पाइसकेका छौँ, तर धेरै नियम ऐन नीति सँगसँगै बन्नु पनि त्यसको सबैभन्दा मुख्य पाटो भनेको कार्यान्वयनमा हो। अब ठ्याक्कै यो अहिले हाम्रो 12औं अहिले जनगणना हुँदै थियो। यो जनगणनाले नेपालमा युवाको पछिल्लो 10 वर्षपछिको अहिलेको एकदमै यो जनगणना समावेशी हुन्छ र यसले अझ हामीलाई प्रष्ट जुन नेपालको डाटामा हामीले 40% युवा भन्दै गएका छौँ, पछिल्लो निर्वाचनमा करिब करिब आधी 51% युवाहरूले निर्वाचनमा मतदान गरेका थिए र आउने निर्वाचनमा त्यो पटक्कै पनि बढ्दैछ। करिब करिब हामीले 5 लाख नयाँ प्रत्येक वर्ष युवाले भोटिङमा आफ्नो मतदाता नामावलीमा रजिस्टर गराउँदैछन्। त्यो अबको 5 वर्ष भनेको लगभग 30 देखि 25 लाख नयाँ युवाहरू आउँदैछन्। र सहभागिता हिसाबले कुरा गर्नुहुन्छ भने गत अध्यापिक इलेक्सनमा चाहिँ करिब करिब 13,000 भनेको स्थानीय तहमा हामीले चाहिँ करिब करिब 40% युवाको त्यहाँ सहभागिता रहेको छ। त्यसै गरी प्रदेशमा 23%, सङ्घमा 13 र राष्ट्रिय सभामा 6 जना 4 जना मात्रै छ। भनेको यो घट्दो क्रम किन छ भन्ने कुरा एउटा महत्त्वपूर्ण अहिलेको प्रश्न हो। त्यो सँगसँगै युवाको सहभागिता अर्थपूर्ण कतिको छ, ती डिसिजन मेकिङमा कतिको छन्, सहभागिता हिसाबमा त छन् तर ती डिसिजन मेकिङमा कतिको छन् भन्ने कुराहरू आजको मुख्य प्रश्न छ। आईएलओ लगायत विभिन्न सङ्घ संस्थाले यो कोभिड पछिको दौरानमा महामारीमा युवाहरूले के कस्ता समस्या भोगे र मूलत रोजगारको स्थिति के रह्यो भन्ने विभिन्न अध्ययनहरू भइरहेका छन्। विशेष गरी विदेशबाट फर्किएकाहरूको स्थिति के हुन्छ, स्वदेशमै भएका युवाका कार्यक्रमहरू जस्तै ठुल्ठुला कार्यक्रमहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम होला, अन्य जे जस्ता कार्यक्रमहरू छन्, यी कार्यक्रमलाई आगामी दिनमा थप प्रभावकारी कसरी भन्ने अहिले हाम्रोमा एउटा चुनौतीको विषय छ। टिएमसीको डाटा अनुसार चाहिँ 4 देखि 5 लाख प्रत्यक्ष रूपमा रोजगार गुमाएर फर्केका युवाहरू छन्। युवाहरूलाई नेपालमै रोजगार सिर्जना गर्नु अर्को चुनौती थपिएको छ हामी कहाँ। अघि माधव सरले भन्नुभयो भने त बजेटको हिसाबले हामी पर्याप्त छौँ, तर मलाई चाहिँ के लाग्छ भने विभिन्न अन्तर मन्त्रालय अन्तर्गत छरिरहेका बजेटले हामीलाई अलिकति अन्यल रहेको छ। हामीसँग सङ्घको बजेटको कुरा गर्नु उहाँले करिब 2 अरब युवाले युवा मन्त्रालयबाट छुट्याएको बजेट हो त्यो चाहिँ, तर विभिन्न अन्तर मन्त्रालयसँग विभिन्न शीर्षकमा युवाका नाममा बजेट त छन्, तर ती कार्यान्वयनमा एकद्वार प्रणालीबाट कार्यान्वयन हुने हो भने चाहिँ यसले चाहिँ कहीँ न कहीँ ठुलो इम्प्याक्ट पार्थ्यो। हाम्रो पाटोमा युवाका हेर्ने हो भने त्यहाँ अहिलेको कुल बजेटको त 2% 1% जति पनि छैन टोटल हिसाबले हेर्ने हो भने।
हामी अलिकति सहभागिताकै कुरा गरौँ न, जस्तो 13,000 स्थानीय तहमा प्रतिनिधिहरू चुनिएर आए, त्यस्तै प्रदेश सभामा 23% र सङ्घीय संसदमा 13% मात्र सहभागिता आयो। धेरै निर्णायक हुने नीतिगत निर्णयहरू गर्ने काम भनेको संसद हो। जबकि हाम्रो 2064 सालको संविधान सभा निर्वाचनमा 30 वर्षभन्दा मुनिका युवाहरूकै सङ्ख्या 52 जना थियो। अहिले यो प्रतिशत घटेर आयो। यो हामीले सन्तोष मान्ने ठाउँ त पक्कै पनि होइन होला। यसको कारण चाहिँ के देख्नुहुन्छ?
यसलाई मैले दुईटा कुरा, यो सबै कुराको जड फेरि मेन कुरा राजनीति नै हो। मैले यसलाई दुईटा कुरामा हेर्छु। एउटा कुरा चाहिँ युवाका सहभागिता नहुनुमा कहीँ न कहीँ युवा आफै पनि दोषी छन् कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो प्रत्यक्ष निर्वाचित उसमा चाहिँ कहिलेकाहीँ आफूले चाहिँ अलिकति हस्तक्षेपकारी भूमिका भन्छ नि हामीले, अलिकति आफ्नो पार्टीमा आफ्नो दलमा त्यो लिडरसिप लिन कहिलेकाहीँ चुकेको हो कि पनि अनुभव हुन्छ। हामी कतै युवा कार्यकर्ता त भइएन कि भन्ने चाहिँ ठुलो प्रश्न छ। त्यो सँगसँगै राजनीतिक दल जति पनि घटनाक्रम हेर्नुहुन्छ पछिल्लो, चाहे त्यो कम्युनिस्ट पार्टीको होस्, चाहे त्यो काङ्ग्रेस पार्टीको, जुनसुकै पार्टी, त्यहाँ निर्णय गर्ने व्यक्ति क्षणिक व्यक्ति मात्रै छन्। त्यो 70 कटेका युवा, 60-65 भन्दा माथिको युवा निर्णय हेर्नु सचिवालयमा कतिजना युवा प्रतिनिधित्व छ त्यहाँ त, भनेको त्यहाँ कसरी युवाको सहभागिता देखिन्छ, देखिँदैन। त्यही भएर जबसम्म हरेक पोलिटिकल पार्टीको निर्णायक उसमा चाहिँ युवाको सहभागिता हुँदैन त्यहाँसम्म युवा एजेन्डा पुग्दैन जस्तो लाग्छ मलाई। भोलि स्थानीय अहिले विभिन्न पार्टीका अधिवेशनका चर्चा छन्, त्यहाँ अधिवेशनमा चर्चा छन्, अधिवेशन चर्चा गर्दै गर्दै त्यो युवाले टिकट पायो कि पाउँदैन, त्यहाँ त्यो जबसम्म त्यो पोलिटिकल पार्टीको निर्णायक मण्डलमा त्यहाँ पुग्दैन तबसम्म चाहिँ यसले चाहिँ कहीँ न कहीँ हामी युवाले पनि चाहिँ आफ्नो हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसको लागि चाहिँ अहिले हामी जति सांसदहरू हामीसँग हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ तपाईँ?
हाम्रो आएर के रहन्छ भने प्रदेशमा होस्, स्थानीय होस्, सङ्घमा होस्, ती रहेका युवा संसदको चाहिँ एउटा क्लस्टर जुनसुकै पार्टीको होस्, एउटा अलायन्स लुज क्लस्टर चाहिँ हुनुपर्छ जस्तो लाग्छ, जहाँ हामी जस्ती पैरवीकर्ता अभियानकर्तालाई हाम्रा आवाज उठाउनु उहाँहरू जस्तो सांसदहरूले अझ उल्लेखनीय भूमिका खेलिदिनुहुन्छ कि जस्तो लाग्छ। विभिन्न समितिसँग हाम्रा एजेन्डाहरू हुन्छन्, ती समिति मार्फत ती संसदमा उठाउनका लागि चाहिँ उहाँहरू माननीय पदम गिरी, लक्ष्मी परियार जस्तो उहाँहरूको भूमिकालाई खोजिरहेका छौँ। ती युवा सांसदहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद जगदीशजी। यसपछि अब म जान चाहन्छु पदम गिरीज्यूतर्फ। माधवजीले अथवा जगदीशजीले जति कुराहरू उठाउनुभयो त्यसबाट तपाईँहरूले संसदमा युवाहरूको सहभागिता लगायत विषयमा जति कुराहरू राख्नुभयो, आफ्नो भूमिका कतिको सन्तुष्ट हुनुहुन्छ पदम गिरीज्यू?
धन्यवाद। अहिले यथार्थ कुरा के हो भने नेपालको राजनीतिको सन्दर्भमा चाहिँ हेर्ने हो भने राजनीतिक परिवर्तनका सन्दर्भमा चाहिँ युवाहरू सबैभन्दा अग्रिम मोर्चामा बसेर लडाइँ लड्नुपर्छ, जस्तो सुकै जोखिम युवाहरूले उठाउनुपर्छ। तर राजनीतिक परिवर्तन भइसकेपछि परिवर्तित व्यवस्थामा चाहिँ युवाहरूलाई असाध्यै छेउ किनारामा राख्ने र उनीहरूको भूमिकालाई कहिले पनि केन्द्रमा नल्याउने यो खालको प्रवृत्ति नेपालको राजनीतिमा विद्यमान छ। यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। कतिपय राजनीतिक पार्टीमा केही युवाहरूले जोडबल गर्न खोजेको देखिन्छ, तर पनि त्यो पार्टीले ती युवाहरूलाई स्थान दिन नचाहने र सत्तामा नेतृत्वमा पुग्नका निम्ति युवाहरूलाई फलामको छ, यो सत्य कुरा हो। 70-80 वर्षसम्म पनि राजनीतिक तहको मूल नेतृत्वमा रहिरहँदाखेरि पनि त्यहाँबाट बिदा गर्न नसकिने अवस्था एकातिर छन्। मेरै पार्टी एमाले, अरू वामपन्थी पार्टीहरू, कङ्ग्रेसहरूमा पनि के देखिन्छ भने एउटा युवालाई चाहिँ राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएर जानका निम्ति यति वर्ष पार्टीको सदस्य लिएको अवधि भएको हुनुपर्ने, यो पार्टीका कमिटीहरूमा रहेको हुनुपर्ने जस्ता ब्यारियरहरू। पार्टीको केन्द्रीय कमिटीमा आउनु पर्यो भने जिल्ला कमिटीमा यति वर्ष काम गरेको हुनुपर्ने, जिल्लाको कार्यकारी तहमा यति वर्ष काम गरेको हुनुपर्ने भन्ने यस्ता ब्यारियरहरू हुन्छ होइन, जसले गर्दाखेरि सामान्यतः युवाले 40 वर्ष 42 वर्षको अवधिसम्म त पार्टी केन्द्रीय कमिटीमा त पार्टीको विधान अनुसार ऊ पुग्नै सक्दैन। यी कुराहरू त हामीले विधानमा संशोधन गर्न जरुरत छ र कम्तीमा पनि 20 देखि 30% युवाहरूको उपस्थितिलाई, सहभागितालाई सुनिश्चित गर्ने गरी हामीले विधानमा संशोधन गर्नका निम्ति चौतर्फी रूपमा पार्टी नेतृत्वले दबाब दिन पर्ने आवश्यकता देख्छु म चाहिँ। जबसम्म पार्टीको नेतृत्वमा हामीले स्थापित हुन सकिँदैन, हस्तक्षेपकारी भूमिका खेल्न हामी सक्दैनौँ, तबसम्म राजकीय भूमिकामा पनि हाम्रो प्रभावकारी भूमिका रहन सक्दैन। यो यथार्थ हामी सबैले स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हाम्रो यो
तर त्यो दबाब सिर्जना गर्न चाहिँ सक्नुभयो कि सक्नु भएन?
खुलस्त रूपमा इमान्दारितापूर्वक म भन्छु, आजको दिनमा जुनसुकै पार्टीमा पनि हामी युवाहरूले जुन प्रकारले एउटा दबाब निर्माण गर्न सक्नु पर्थ्यो र युवाहरूले नेपालको राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न सक्नु पर्थ्यो, त्यो तहमा हुन सकेको छैन। तर यसको मतलब के होइन भने हामी एकदम निराश भइहाल्ने भन्ने होइन, तर यो पर्याप्त छैन, हामी सन्तुष्ट हुने स्थिति पनि होइन।
समस्याको उठान तपाईँ आफै नै गरिरहनु भएको छ। हामी 2062-63 सालको आन्दोलनदेखि होस् अथवा अहिलेसम्मका सबै आन्दोलनको अग्रमोर्चामा युवा हुने युवाहरू स्वदेशमा रोजगारी नपाएर खाडी मुलुकमा जानुपर्ने अथवा जसरी रोजगारी स्वदेशमा पाउनुपर्ने थियो त्यो पाउन नसक्ने, सर्वप्रथम त सहभागिता नै न्यून हुने अनि सहभागीहरूले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्ने, हरेक कुराको मियो चाहिँ राजनीतिमा गएर अड्किने, त्यो पनि उमेर परिपक्व भएका राजनीतिक दलका शीर्ष नेताहरूसँग। भनेपछि अब हामीले आश गर्ने कहाँबाट के विषयमा?
62-63 को आन्दोलनपछि र खास गरी 2070 74को निर्वाचन पछाडि उल्लेखनीय मात्रामा सुधारहरू हुँदै आएका छन्। त्यसले गर्दा बेरोजगारीहरू क्रमशः अलिकति घट्दै जाने र विदेश पलायन हुने कुरा बिस्तारै कम हुँदै जाने परिस्थिति निर्माण हुँदैछ। यसलाई हामीले सुखद मान्नुपर्छ, तर यो हामीले अपेक्षा गरेको लेभलमा अपेक्षाकृत छैन। यसका निम्ति हामीले आफ्नो ठाउँमा पहल कदमी लिएका छौँ। मन्त्रालयहरूलाई गचगचाउने, पोलिसी लेभलमा हामीले दबाब निर्माण गर्ने काम, सरकारलाई यसप्रति ध्यान आकर्षण गराउने, बजेट निर्माणको क्रममा हामीले त्यस सरकारको चाहिँ गम्भीर रूपले ध्यान आकर्षण गराउने काम हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। तर अझै पनि हाम्रो हाई साउन्ड बन्न सकिरहेका छैन। हामी यसतर्फ चिन्तित छौँ।
हस्, धन्यवाद। अब नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सदस्य युवा नेत्री लक्ष्मी परियारजी, तपाईँ आफै युवाहरूको सहभागिताका कुरा, समस्याहरू, ती समस्या सम्बोधन गर्नको लागि कतिको जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत हुनुभयो?
सुरुमा हाम्रो माधवजीले केही कुरा गर्ने बित्तिकै हामी पर्फेक्ट भइसकेछौँ, हाम्रा अधिकारहरू चाहिँ स्थापित गरिसकेछौँ भन्ने जस्तो मलाई चाहिँ फिल भएको थियो। हामीले अहिलेसम्म 3 वर्ष हामीले प्लस गर्यौँ, तर युवाका बारेमा हामी सबै पार्टीका सांसदहरू एक ठाउँमा आएर बसाउन त भन्ने वातावरण बनेको छैन। मैले अनुभूति गरेको छु, किनभने हिजो हामीले जसरी युवाका सवालका बारेमा हामी बेला बेलामा हामीले छलफल गर्थ्यौँ, युवा नीति बनाउने बेलामा हामी चाहिँ युवा नीति कस्तो बन्नुपर्छ भन्ने कुरामा हामी एक्टिभ रहन्थ्यौँ, तर त्यो अवस्था अहिले सिर्जना भएको छैन। त्यसैले पनि मलाई के लाग्छ भनेदेखि साँच्चै नै अब युवाका सवालहरू हामी परिपूर्ण भएका हौँ त, युवा अधिकार स्थापित भइसकेको हो त भन्ने कुरामा म सशङ्कित हुन्थेँ। तर पनि मैले सबै कुरालाई इभ्यालुएसन गरेर हेर्ने हो भनेदेखि मैले त्यो देखेको अवस्था चाहिँ थिएन। राज्यले युवाको मूल्य र सवाल अथवा त्यसलाई सम्बोधन गर्न सकेको अवस्था चाहिँ हामी अहिले पनि देख्दैनौँ। हामीले युवाका सवालहरूलाई उठाउने, युवाका सवालहरूलाई जोड्न हामी सकेका छैनौँ। पहिले हामी जसरी युवाका सवालहरूका बारेमा चाहिँ बारम्बार हामीले छलफल गर्थ्यौँ, त्यो अवस्था सिर्जना भएको छैन। त्यसैले मलाई लाग्छ सबै युवाहरूले चाहिँ के साँच्चै नै अधिकार स्थापित गरिसकेको हो त भन्ने कुरामा चाहिँ शङ्का छ। अघि माधवजीले भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ धेरै युवाहरू विदेशी परेको छैन, नेपालमै हुनुहुन्छ, नेपालमै युवाहरू चाहिँ विदेश जानको लागि घटेको छ भन्नुभयो। मलाई अचम्म लाग्यो, रुएका छन् बा, मेरो जिल्ला मात्रै नभएर 77 जिल्लाका युवाहरूले उनीहरू काम छोडेर आइसके पछाडि कोरोनाको कारणले, लकडाउनका कारणले चाहिँ युवाहरू बाहिर जान नपाएर चाहिँ हाम्रो घर परिवारमा भोकले मर्न लागे, बाबा हामी कसरी जाने भनेर रुएका छन् भने त्यो चाहिँ साँच्चै नै हामीले काम दिनलाई, हामीले चाहिँ उद्योग चाहिँ खडा गरेर उनीहरूको लागि रोजगार दिएर युवाहरू चाहिँ बाहिर जान नसकेका हुन् कि कुनै अरू कारण छन्, हामीले खोजेका छौँ कि छैनौँ। छातीमा हात राखेर हामीले कुरा गर्ने हो भनेदेखि कतिपय ठाउँमा कार्यकर्ता मुखी कार्यक्रमहरू गएको छन्, तर समग्र युवाहरूलाई हामीले चाहिँ जोड्न सकेका छौँ कि छैनौँ भन्ने कुरा त्यहाँ प्रश्न चिन्ह उठेको छ। आज हामी युवाहरूले जति मिठा कुरा गरे पनि हामी युवाका सवालका बारेमा हामी एकजुट भएको छैनौँ। त्यसैले पनि जति युवा नीति बनाए पनि, नीति नियम बने पनि, तर कार्यान्वयनको पाटोमा साँच्चै नै फितलो भएको अवस्था छ भन्ने मैले देखेको छु। मेरै पार्टीका कुरा गर्ने हो भनेदेखि हामी कोही मान्छेहरू एकजुट हुने बित्तिकै अब युवाहरू चाहिँ बालकहरू, केटाकेटीहरू केही जान्दैनन्, यिनीहरू एक ठाउँमा भए भन्ने खालको स्थिति मेरो पार्टीमा छ र अरू पार्टीमा पनि त्यही छ।
पहिचान गर्नुभएको छ युवाहरूका समस्या के हुन्, सशक्तिकरण र सहभागिताका लागि गर्नुपर्ने के थियो भन्ने कुराहरू तपाईँले पहिचान गरिसक्नु भएको छ। अहिले चाहिँ तपाईँलाई अब तपाईँको पार्टीका शीर्ष नेताले केटाकेटी र बालापनको संज्ञा दिन्छ भने तपाईँहरू समग्र युवाहरूको प्रतिनिधित्व गर्दै त्यहाँ पुगेको अवस्थामा चाहिँ हामी पनि एकजुट भएर पहल गर्नुपर्छ भन्ने हिसाबले कहिले छलफल बहस किन गर्न सक्नु भएन?
यस्तो छ बमजी, अहिले हामी खास गरी हिजोको परिस्थितिबाट अलिक टाढा हामी पुगेका छौँ। हामीले राजनीतिक स्थिरताका कुरा गऱ्यौँ होइन, तर राजनीतिक अस्थिरताबाट स्थिरतामा कसरी जाने भन्ने कुरामा हामी चाहिँ एकीकृत भयौँ। केही साथीहरूलाई कुरा गऱ्यौँ र होइन हौ यसरी कुरा गरौँ न भन्दाखेरि हामी एकजुट हुन सकेको अवस्था छैन। हामी आफ्नै डम्फु बजाउन चाहिँ हामी तयार छौँ होइन, तर युवा हामी हौँ अथवा युवा समग्र युवाहरू चाहिँ एक ठाउँमा आउने परिस्थिति बनेको छैन। अहिले 3 वर्षको अवधिमा हामीले एक पटक पनि कुनै यस्ता इस्युमा हामी बसेर हामीले छलफल गर्न सकेका छैनौँ। हाम्रो यो सबैको कमजोरी हो, मेरो पनि त्यहाँ कमजोरी छ।
किन त्यो आवश्यकता महसुस गर्नु भएन कि त्यो सम्भव भएन कि अब इच्छा शक्ति भएन कि के कारण पर्यो त्यस्तो?
होइन, अहिले समग्र सबैको चाहिँ मनोभावना हामी बुझ्ने हो भनेदेखि त्यो आवश्यक छैन कि भन्ने खालको मनोभावना हामी बुझ्छौँ। र म पनि अब युवा छैन है भन्ने होला सायद मलाई, तर म जहाँसम्म लाग्छ हिजो युवा अवस्थाबाट नै यो अवस्थामा आउँदाखेरिको अवस्था मैले पार गरिसकेकोले त्यो सवाल चाहिँ उठाउनु पर्छ होला।
हुन्छ, हस्, धन्यवाद। अब हेमकुमार राई, उहाँ पनि प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, नेकपा माओवादीको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। धेरै कुराहरू सुन्नुभएको छ युवा सहभागिता र सशक्तिकरणका विषयमा, अहिलेका समस्या के हुन्, युवाहरूलाई सहभागी बनाउने, उनीहरूका मुद्दाहरू सम्बोधन गर्ने लगायत विषयमा संसदमा नीतिगत हिसाबले गर्नुपर्ने कुराहरू के के हुन सक्छन्?
राष्ट्रिय समस्याभित्र एउटा युवा बेरोजगार समस्या पनि हो। हामी सबै समस्या नै उठान गरिरहेका छौँ। हामी समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने निचोडतिर भन्दा पनि हामी अब नीति बनाउनेले पनि समस्या उठान गरिदिने। नेपालको राजनीतिक परिवर्तनमा युवाहरूको अग्रणी भूमिका छ। अग्रमोर्चामा हिजोको शान्तिपूर्ण राजनीतिक आन्दोलन भनौँ या सशस्त्र आन्दोलनमा युवाहरूको महत्त्वपूर्ण भूमिकाकै बावजुद आज यो राजनीतिक परिवर्तन सम्भव भएको छ। नीतिगत हिसाबले हिजो राजा पञ्चायतको तुलनामा आज धेरै कुराहरू हामीले ल्याउन सफल भएका छौँ। आएको कुराहरूलाई नीतिगत रूपमा व्यवस्था गरेका कुराहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले उपलब्धि हासिल गर्दै गइरहेका छौँ। आजको दिनमा ज्ञान चेतनाको हिसाबले, सिप साधन स्रोतको हिसाबले युवाहरू बिस्तारै समृद्ध हुँदैछन्, व्यवस्थित हुँदैछन् हिजोको तुलनामा। तर आजको तुलनामा आजको आवश्यकता र आजको समस्यालाई हेर्ने हो भने फेरि पनि ठुलो मात्रामा छ। त्यसो हुँदाखेरि अब हामी लाग्ने प्रयत्न गर्ने कुराहरू भइ नै रहेको छ।
हेमकुमारजी, एकैछिन रोकेँ मैले। अब यो सङ्घका सांसदहरूको कुरा सुनिसकेपछि एकैछिन अब प्रदेशतिर लागौँ। प्रदेश 2बाट मन्जु यादव हुनुहुन्छ। धेरै कुराहरू सुन्नुभयो, युवाहरूको सहभागिता मुख्य प्रश्न।
युवा भनाउँदा सांसदहरू अथवा अधिकार कर्मीहरू वा पार्टीभित्रकै पनि युवा भनाउँदा नेताहरूले चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अहिलेसम्म प्रदेश नम्बर 2 जहाँ युवा नेतृत्व नै छ मुख्यमन्त्री, पटक पटक कुरा उठाए युवा परिषद त तपाईँको दिमागमै छैन। त्यहाँको नेतृत्वमा मुख्यमन्त्रीमा होइन, इभन हाम्रो संसदीय दलको नेता त्यो दलको बैठकमा त यस्तो कुराहरू त प्रवेशै पाउँदैन। विषयगत समितिहरू हुन्छ, त्यहाँ त युवाको कुरै छैन। जबकि हेर्नुहोस्, वैदेशिक रोजगारमा जाने भनेको सबैभन्दा बढी भनेको प्रदेश नम्बर 2 कै जिल्लाहरूबाट 8वटै जिल्ला हो, त्यसमध्ये धनुषा जिल्ला हो कि, र त्यही धनुषा जिल्लामा राजधानी अवस्थित छ। अलिकति सत्य कुरा उठाइयो भने के हुँदो रहेछ भने यो मान्छे आक्रामक छ, यो मान्छे अलि आफूलाई बढी जान्ने भनेर बिना तर्कको आरोप लगाइदिने। अब हामी इमान्दार, कमसेकम युवा साथीहरू चाहिँ इमान्दार हुनुपर्छ भने, तर इमान्दारै देखि जस्तो स्थानीय स्तरमा देखि हेर्नुहोस् न, जहाँ युथ रिप्रेजेन्टेसन छ त्यहाँ पनि करप्सनको मात्रा हाई छ। हामी युवाहरूले लाज मान्नुपर्छ कि पर्दैन? म त देखिरहेको छु हामी युवाहरू धेरै इमान्दार हुन सकिरहेछौँ।
अब म माधव ढुङ्गेलजीकोमा जान चाहन्छु, त्यसपछि सहभागीहरूका प्रश्नसहित मान्यज्यूहरूमा आउनेछु। माधवजी, जस्तो राष्ट्रिय नीति 2066मा राष्ट्र निर्माणका कार्यमा युवाको अर्थपूर्ण सहभागितालाई अभिवृद्धि गराई त्यसको कार्यान्वयनमा युवाको अग्रणी भूमिकालाई जोड दिनेछ भनेर लेखियो, तर नीति निर्माण तहसम्म युवालाई कसरी पुर्याउने भन्ने बारेमा युवा नीतिमा केही पनि लेखिएन। कतै यो नीतिगत समस्याका कारण पनि हामीले जो बहस गरिरहेका छौँ त्यसमा अलिकति समस्या हो कि?
मैले धेरै मानिएका कुरा पनि सुने होइन। अब अलिकति म यहाँ स्पष्ट के पार्न चाहन्छु भने यो युवा नेतृत्व विकास भन्ने कुरा चाहिँ यसलाई निरपेक्ष आँखाबाट हेर्नु। नम्बर 1, हामीले दलभन्दा माथि उठ्ने भन्ने कुरा छ नि, त्योभन्दा पनि ठुलो कुरा दलभित्र युवाका इस्युहरू इस्टाब्लिस गर्ने मूल कुरा त्यहाँनिर जोडिनुपर्छ। त्यो के हो भने जस्तो नियमित पार्टीको अधिवेशन जब तपाईँले गराउनुहुन्छ नि, युवा नेतृत्व आफै विकास भएर आउँछ। एउटै नेतृत्व तपाईँले 30 वर्षसम्म निरन्तर राख्नुहुन्छ, कुनै हालतले युवा नेतृत्व विकास हुनै सक्दैन। अरू बेला हस्तक्षेपको कुरा गर्ने, विधि बनाउने बेला व्यवस्था गर्ने, जस्तो महाधिवेशन, विधान अधिवेशन, पार्टीको अधिवेशनमा जब नीति बनाइन्छ, विधि बनाइन्छ, त्यसमा युवाहरूको घनीभूत उपस्थिति गराउने कसरी हो भन्ने विषयमा चाहिँ चिन्ता नगर्ने। अनि भइसकेको संरचनाभित्र चाहिँ अब युवा भएन, नेतृत्वले चासो दिएन भनेर आलोचना गर्ने, यो प्रवृत्तिबाट हामी निकासको ठाउँमा पुग्न सक्दैनौँ। नीति र विधिबाटै समाधान खोज्नुपर्छ।
धेरै धेरै धन्यवाद माधवजी। अब यसपछि समस्याहरूको पहिचान भइसकेको छ, समाधान गर्ने कसरी, यो प्रश्न लिएर म माननीयज्यूहरूकोमा आउनेछु। अब हामी केही सहभागीहरूबाट प्रश्न लिन्छौँ, मेरा पनि केही प्रश्न छन्, ती प्रश्न पनि राख्नेछु। मोहम्मद नइम राइनले प्रश्न राख्न खोज्नु भएको छ। राइनजी, आफ्नो कुरा राख्नु होला।
म प्रदेश नम्बर 2 सिराहा जिल्लाबाट मन्जु दिदीसँग मेरो क्वेसन छ कि 2 नम्बर प्रदेशमा धेरै बलात्कार भइरहेछ, तर अहिलेसम्म हाम्रो प्रदेश सरकारले, प्रदेश संसदले के गर्नुभएछ यो निर्णय?
मन्जुजी, छोटकरीमा यसको जवाब दिनु होला।
धन्यवाद महिमजी। हत्या, हिंसा, बलात्कार होइन, यी सबै घटनाहरू प्रदेश नम्बर 2 मा प्रत्येक दिन घटिरहेको छ। यसमा चाहिँ प्रदेश सभामा उठाउने काम मैले गरेकै छु। त्यो घटना कसरी समाधान हुँदैछ, कसरी मुद्दाहरू दर्ता गरिँदैछ भनेर त्यो सुरक्षा निकायहरूसँग कोअर्डिनेसन गर्ने काम गर्छु।
जगदीशजी, जस्तो 18 वर्ष उमेर पुगेका युवाले नागरिकता पाउँछ, नागरिकता प्राप्त युवाले निर्वाचनमा मतदान पनि गर्न पाउँछ, तर त्यही युवाले संसदमा उठ्न चाहेमा 25 वर्ष नपुगुन्जेल कुर्नुपर्छ। यो व्यवस्था कति उपयुक्त हो? यसलाई संशोधन गर्नुपर्छ कि पर्दैन, ताकि हाम्रा मुद्दाहरू संसदसम्म पुग्दाखेरि चाहिँ वृद्ध भइसक्नुपर्ने भए युवा मुद्दाहरू?
युवाको सहभागिता कुरा गर्नु हो भने करिब करिब 40 लाखभन्दा बढी बाहिर छन्। हेर्नुहोस्, उनीहरूले निर्वाचनमा अहिलेसम्म मतदान गर्न पाएका छैनन्। मलेसियामा 29 वर्षको मान्छे मन्त्री भएको, 35 वर्षको मान्छे प्रधानमन्त्री भएको, न्युजिल्यान्डमा त्यस्ता उदाहरण कयौँ संसारमा छन् भने मलाई चाहिँ उमेरको हिसाबले चाहिँ कहीँ न कहीँ बन्देज लाउनु हुँदैन जस्तो लाग्छ मलाई। लिडरसिप भन्ने कुरा उमेरले चाहिँ बाँध्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। अब कविता शाह आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। कविताजी।
जुन 16 देखि 24 वर्षसम्मको युवाहरूलाई चाहिँ उद्यमशीलता कार्यक्रमहरू जुन ल्याएको छ त्यो असाध्यै सराहनीय पनि छ। बेरोजगार अनि आफ्नो आफ्नो आइडेन्टिटी नभएको युवाहरूलाई चाहिँ त्यो नीतिले कसरी चाहिँ एड्रेस गर्छ भन्ने चाहिँ माननीय ज्यूसँगलाई पनि मेरो प्रश्न भयो भने हाम्रो युवा परिषदबाट आउनुभएको सरलाई पनि भयो। हस्।
हस्, धन्यवाद कविताजी। कविताजीले राखेको प्रश्नसँगै माधवजीलाई प्रश्न छ। भीमबहादुर साउदले सोध्नु भएको छ, युवा परिषद गठन भएको यत्रो वर्ष भइसक्दा नेपालमा युवाहरूलाई भोलिका लागि तयारी कार्यक्रम खै? देशलाई आवश्यक कुन हो, राजनीतिक विकास वा आर्थिक विकास? माधवजी, छोटकरीमा जवाफ चाहन्छु।
युवा परिषदले बनाएको फ्रेमलाई अवार्ड समेत हामीले प्राप्त गरिसकेको अवस्था छ। युवा परिषदलाई नजिकबाट हेर्नु पर्यो कि पर बसेर त्यसलाई आलोचना गर्ने कुरा, त्यसलाई पर बसेर त्यसलाई केही पनि छैन भनेर हेर्नुभन्दा युवाहरूले युवा परिषदको वेबसाइटभित्र छिर्नु पर्यो, युवा परिषदको कार्यक्रमभित्र छिर्नु पर्यो, युवा परिषदले बनाएको फ्रेमभित्र छिर्नु पर्यो। त्यो छिर्नका लागि बाटो खुल्ला छ।
मान्य पदम गिरीज्यू।
कविताजीले धेरै महत्त्वपूर्ण र एकदम स्पेसिफिक भएर प्रश्न राख्नु भएको छ। धेरैको ध्यान नपुगेको तर यो जेन्युन समस्या हो जस्तो पनि लाग्यो मलाई चाहिँ। राज्यको एउटा अथोराइज्ड निकायबाट यसको सूची तयार गर्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा। र अनि यस्तो क्षेत्रमा भएका जति पनि चाहिँ बालबच्चाहरू छन् उनीहरूलाई वास्तवमा भन्ने भने एउटा संरक्षित क्षेत्र जस्तो मानेर, आरक्षण क्षेत्र जस्तो मानेर विशेष प्लेज दिएर उहाँहरूलाई चाहिँ उद्यमशीलतासँग जोड्ने खास ठोस किसिमको योजना आवश्यक पर्छ जस्तो लाग्यो। यो सबै विषयमा एकचोटि हामी अनौपचारिक पनि छलफल गरौँला। राम्रो अझै अध्ययन पछाडि सम्बन्धित ठाउँमा यो विषय अवश्य उठाउँला। भोलि यही राष्ट्रको लागि त्यही समस्या भएर आउन सक्ने यस्तो जनशक्ति तयार हुन सक्छ। त्यस कारणले गर्दा यसलाई बेलैमा एड्रेस हामीले गर्ने जरुरत छ। कसरी गर्ने भन्ने सन्दर्भमा हामीले वर्कआउट गरौँला, अझै अध्ययन पनि गरौँला। त्यस पछाडि सम्बन्धित ठाउँमा हामीले यो विषयमा लबिङ पनि अवश्य गरौँला। कविताजीलाई म धेरै धन्यवाद दिन चाहन्छु।
धेरै कुराहरू उठिसकेका छन्, प्रश्नहरू पनि आइसकेका छन्, पहिचान पनि भइसकेका छन्। अब गर्ने के? लक्ष्मी परियारजी।
ठ्याक्कै अब गर्ने के भन्ने कुराहरू भनिरहँदाखेरि हामीले केही अब हाम्रो देशमा युवाहरूका लागि केही नभएको भन्ने होइन, भएको छ, तर त्यसमा हामी सन्तुष्ट छैनौँ भन्ने कुराबाट हामी चाहिँ गाइडेड हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यस पछाडि अब हामीले केही गर्नको लागि चाहिँ युवाहरू एक हुनु जरुरी छ। हामी कुनै पार्टीसँग सम्बन्ध नभएर हामी चाहिँ समग्र युवाहरूसँग सम्बन्ध रहेर हामीले युवाहरूका सवालहरूलाई उठाउन जरुरी छ। त्यसैमा सबै पार्टीसँग आबद्ध भएका युवाहरू र पार्टीमा आबद्ध नभएका युवाहरू पनि हामी एक ठाउँमा आएर हाम्रा कुराहरू उठाउँ भन्ने मलाई लाग्छ।
हजुर लक्ष्मीजी, त यति सुनिसकेपछि, यति कुरा आइसकेपछि अन्त्यमा तपाईँको प्रतिबद्धता चाहिँ के हुन्छ?
अनुरोध हो। यसमा नि जुन बनेका युवा नीतिहरूलाई चाहिँ भनौँ कार्यान्वयन गराउनको लागि हामी एक ठाउँमा आउँ भन्ने मेरो अनुरोध हो। तपाईँहरूले यस्ता योजनाहरू बनाउनुहोस्, हाम्रो के सहयोग चाहिन्छ। म त्यो ठाउँमा जानको लागि हिजो जसरी म युवाका सवालहरूलाई मा चाहिँ जोडिनको लागि म जसरी अग्रसर भएको थिएँ, म जुनसुकै ठाउँमा पनि म चाहिँ प्रतिबद्धताका साथमा अगाडि बढ्छु। मेरो प्रतिबद्धता भनेको युवालाई सशक्त बनाउनलाई, युवा स्वरोजगारको लागि, युवाहरूको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक सशक्तिकरणको लागि चाहिँ मैले जहाँ जसरी मैले उपस्थित हुनुपर्छ म त्यो कुरामा प्रतिबद्ध छु।
धेरै धेरै धन्यवाद माननीय लक्ष्मी परियारज्यू। अब प्रतिबद्धताकै कुरा अनि समस्या समाधानका कुरा के हुन सक्छन् माननीय पदम गिरीज्यू?
धन्यवाद बमलालजी। राजनीतिमा युवाहरूको सहभागितालाई सुनिश्चित गर्नेतर्फ हामी सबैको ध्यान जानुपर्छ। अब सबै पार्टीका महाधिवेशनहरू हुन्छन्, त्यसमा चाहिँ युवाहरूको उपस्थिति कम्तीमा पनि 20% सुनिश्चित गर्ने गरी हामी युवाहरूले र अरू युवासँग सम्बद्ध संस्थाहरूले पनि यसलाई जोडतोडका साथ यो विषयहरू, यो मुद्दाहरू उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो गर्न सक्यो भने पार्टीमा कम्तीमा 20% युवाहरूलाई को सहभागिता सुनिश्चित गर्न सक्यो भने युवाहरूको आवाज त्यहाँभित्र सुन्ने अवस्था बन्छ, त्यो राज्यमा रिफ्लेक्ट हुन्छ र राज्यका पोलिसीका लेभलहरूमा पनि त्यो रिफ्लेक्ट भएर आउँछ। यो विषय सबै दलका सबै माननीयज्यूहरू, सबै नेताजीहरूले एकदमै घनीभूत ढङ्गले उठाउनुपर्छ भन्ने एउटा मेरो आफ्नो बुझाइ यो छ। शिक्षा व्यवहारिक हुनुपर्यो, जीवन उपयोगी हुनुपर्यो। त्यसका निम्ति अब शिक्षामा एकदमै ठुलो क्रान्ति नै जरुरत छ। अहिलेको शिक्षाको नीतिले नेपालको अहिलेको युवाको समस्या कहीँ पनि सम्बोधन गर्दैन। गरिबलाई, निमुखालाई यो शिक्षाले कहीँनिर पनि हेर्न सकेका छैन। यस कारणले यो शिक्षाको नीतिमा व्यापकै हेरफेर गर्नुपर्छ। यसमा व्यापक बहस चलाउँ, सबै पार्टीका युवा माननीयज्यूहरू एक ठाउँमा बसौँ र अर्को कुरा उद्यमशीलतासँग युवालाई अनिवार्य जोड्नुपर्छ। यस्ता विषयहरूमा पनि ध्यान जान सक्यो भने मलाई लाग्छ विदेश जानेहरू रोकिन्छ। रिटर्नीहरू देशको लागि अब प्रोपर्टी हो। उहाँहरूको सिप छ, ज्ञान छ, अनुभव छ, पुँजी छ। योलाई नेपालमा चाहिँ उत्पादनसँग यसलाई जोड्न सक्ने, उद्यमशीलतासँग जोड्ने हो भने उहाँहरू त नेपालभित्र रहनुहुन्छ नि, सँगसँगै विदेश पलायन हुन लागेकाहरूलाई पनि नेपालमा रोजगारी सिर्जना गर्न सक्ने अवस्था रहन्छ। यी सबै कुरालाई हामी एउटा लुज फोरम बनाएर युवा सांसदहरू एक ठाउँ बस्ने, योसँग सम्बद्ध अरू व्यक्तित्वहरूसँग पनि हामी सँगै बस्ने र एउटा पोलिसी लेभलमा के गर्न सकिन्छ हामी गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीले आज खास गरी युवा सहभागिता, युवाको सशक्तिकरण, युवाले भोग्नु परेका समस्या र ती समस्या समाधान गर्नको लागि के गर्नुपर्छ र संसद र सांसदले गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, नीतिगत रूपमा उठेका समस्या समाधान गर्ने कसरी, यिनै विषयमा केन्द्रित रहेर आजको संवाद गर्यौं। आज हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्यहरू पदम गिरी, लक्ष्मी परियार र हेमकुमार राई, प्रदेश 2 सभा सदस्य मन्जु यादव अनि राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल र नेपाल युवा संस्था सञ्जाल आयोनका अध्यक्ष जगदीश आइर। उहाँहरू लगायत छलफलमा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमका बारेमा तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया वा प्रश्न केही भएमा तपाईँले आउटलाइन मिडियाको टेलिफोन नम्बर 014102103 मा सिधै फोन गरेर अथवा officeoutline@gmail.com मा इमेल गरेर पनि दिन सक्नुहुनेछ। तपाईँले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया अथवा प्रश्न पठाउनु भयो भने पनि त्यो हाम्रै हातमा पर्नेछ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने युएनडिपी संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। हस्त अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषयसहितको कार्यक्रम लिएर आउने नै छौँ। आजलाई आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मीसहित म बोमलाल गिरी पनि बिदा हुन्छु। नमस्कार।